दर्शक, यो यात्रा हो बुलन्द लिडर खोजी अभियानका लागि हो। दर्शक, सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी गाउँपालिका र त्यस गाउँपालिकाको वडा नम्बर 1 लिस्तिकोटमा शैक्षिक उन्नयनका लागि बुलन्द बस एवं बुलन्द लिडर खोजी अभियानका लागि यो यात्रा तय भएको हो। हामीसँग सँगै यात्रा गर्दै हुनुहुन्छ भोटेकोसी गाउँपालिकाको वडा नम्बर 1 को वडा परिवार सहित स्थानीय बासिन्दाहरू। हाम्रो कार्यक्रम तालिका अनुसार सबैभन्दा पहिला हामी पुग्छौँ काङलाङमा रहेको सेतीदेवी आधारभूत विद्यालयमा, जहाँ हाम्रो प्रतीक्षामा हातमा खाता लिएर बसिराखेका विद्यालय परिवारलाई देखिराख्दा मन खुसीले गदगद भयो। कार्यक्रम तालिका अनुसार सबैभन्दा पहिला हामी विद्यालय परिसर भिजिट गर्न लाग्छौँ।
यो 3 क्लास।
अम्लको प्रकार दुई प्रकारको छन् भन्ने थाहा छ नि हामीलाई? के के छ?
यसरी पढ्नुभयो भने के हुन्छ भने इन्भाइरोमेन्ट बन्छ। पहिला दिमागलाई चार्ज गर्नु पर्यो, हैन? विद्यालय परिसर भिजिट पछाडि जब हामी विद्यालयको प्राङ्गणमा आइपुग्छौँ, त्यहाँ देखेका विद्यार्थीहरू, अभिभावकजीहरू र शिक्षकहरूको एक किसिमको तालमेलले मनमा एक किसिमको खुसी दिँदै थियो। त्यस पछाडि हामी विद्यार्थी, अभिभावक र शिक्षक बीचको त्रिकोणात्मक सम्बन्धका बारेमा उजागर गर्न लाग्छौँ।
म त्यस्तो विद्यार्थी हुँ, म त्यस्तो विद्यार्थी हुँ जसभित्र सिक्ने इच्छा र आकाङ्क्षाहरू भरिभराउ छन्। हो, मेरो जीवनमा काम लाग्ने कुराहरू तपाईँ गुरुहरूबाट सबै लिनेछु, नत्र मसँग एउटा जाले छ, एउटा जाले छ, नचाहिने, नहुँदो, बेकार ती सबै कुरालाई छानेर मलाई चाहिने मात्रै राख्नेछु, अदरवाइज फालिदिनेछु। एउटा त्यस्तो शिक्षक हुँ, म जसले यी ससाना नानी बाबुको भविष्य देखाउने जिम्मेवारी लिएको छ। हो, आज मेरो विद्यालयको प्राङ्गणमा यी ससाना नानी बाबुलाई साक्षी राख्दै, अभिभावकज्यूहरूलाई साक्षी राख्दै त्यो प्रतिबद्धता गर्न जाँदैछु। हिजो, आज र भोलि पनि सदा सदाका लागि, सदैवका लागि एउटा कर्मवान शिक्षक थिए, छु र रहनेछु। यही नै तपाईँ विद्यार्थी, तपाईँ अभिभावकज्यू, तपाईँ वडा परिवार सबैप्रति मेरो प्रतिबद्धता रह्यो। कसरी पढेको छ बुझ्ने गर्छु, कारण म जिम्मेवार अभिभावक हुँ। राम्रा शिक्षकहरूलाई सधैँ म नमन गर्छु, तर याद रहोस्, टिकटके र फेसबुकेहरूलाई विरोध गर्छु, कारण तपाईँको कर्म धर्म मेरो नानी बाबुलाई पढाउनु हो। यो कुरा म जान्दछु, यो कुरा म जान्दछु। हाम्रा गुरुहरूलाई शिर झुकाएर सदैव नमन गर्छु।
मेरो छोरीलाई सकेसम्म म पढाउने इच्छा छ।
माइक अन गरेको डाक्टर ताली डक्टरको लागि।
पढेर समाजको असल मान्छे बनाउन चाहन्छु।
अब मैले भनाएर हुँदैन, उसको चाहना र इच्छाले के गर्न चाहन्छ, कतिसम्म पढ्छु भन्छ त्यतिसम्म पढाउने चाहिँ मेरो चाहना छ।
कि म मेरो छोरीलाई डाक्टर बनाउँछु भनेर पढाइमा चाहिँ कस्तो छ?
पढाइमा समग्रमा मध्यम खालको छ, त्यस्तो धेरै उत्कृष्ट पनि होइन, सके नसकिने पनि, मेहनत गऱ्यो भने सकिन्छ।
नानी बाबाको इच्छा डाक्टर बनाउने रहेछ। अघि खुलमखुल्ला गाली पनि गर्नुहुँदो रहेछ, माया पनि त्यति नै गर्नुहुँदो रहेछ। के भन्न चाहनुहुन्छ बाबालाई? What ever, के तिमी त्यो बाबाले देखेको सपना, त्यो ड्रिम घर, त्यो आकाश, त्यो छुने लक्ष्य राख्न सक्छौ, के लाग्छ?
बाबाको सपना नै पुरा गर्छु म, अरूमा फोकस दिँदिनँ, बाबाकै कुरामा या ध्यान दिएर हेर्छु, प्रयास गर्छु सकेसम्म। नसके त अब मैले पनि के गर्नु, तर सकेसम्म कोसिस गर्छु म। अब सके जति
तिम्रो चाहिँ इच्छा के छ? तिमी चाहिँ के भन्न चाहन्छौ? तिम्रो मनले चाहिँ के भन्न छ? बाबाले मात्रै डाक्टर बनाउनु खोज्या हो कि होइन? तिम्रो चाहिँ मनले के भनिरहेको छ? तिम्रो चाहिँ सपना हो।
मेरो इच्छा नै बाबाको इच्छा हो।
मलाई थाहा छ यो अलिक भावुक मुभमेन्ट आइराखेको छ। एकपटक बाबालाई हेरेर भन कि बाबा, म तपाईँको इच्छाहरूमा म अनवरत लाग्नेछु, म तपाईँले देखेको सपनालाई म टुङ्गिन दिन्न। एकपटक भनिदेऊ न।
बाबा, म तपाईँको सपनालाई टुङ्गिन दिन्न, सकेसम्म कोसिस गर्छु। अब त्यति नै हो।
किन अप्ठ्यारो लाग्यो?
लागि भन्नु त।
मैले चाहिँ के भन्नुहुन्छ कि सर, मेरो छोरी अलिकता दिमाग अलिक कमी छ, तर मैले मेरो छोरीलाई धेरै कोसिस गरिरहेको छु। अझ पनि मेरो छोरीलाई अझ योभन्दा माथि चढाएर मैले डाक्टर पढाउँछु।
छिरिङले पहिलोपल्टमा आधा अधुरो देख्यो, अनि एकपटक मिस्टेकले उसले सबै खोलिदियो। एकपटक छिरिङले मिस्टेकले सबै खोलिदियो भनेको एकमा कुनै समय यस्ता हुन्छ कि माइन्ड ब्लोइङ टिचरहरूले खरङ्ग बनाइदिनुहुन्छ, तर के हुन्छ, झ्याप्प देखाएको कुरा न त्यो दिमागले क्याच गर्न नसक्ने हुँदो रहेछ। मिस्टेकले हो छिरिङले चाहिँ। अब छिरिङले पल्टाएका पानाहरू एक पल्टे, दुई पल्टे, तिन पल्टे, तिन पानासम्म के पनि रहन्छ, किताब त्यस्तै नै हुन्छ।
भोलि के म त यहाँ सिन्धुपाल्चोक।
पहिलो अध्याय विद्यालयमा गइसके पछाडि विद्यार्थी व्यवहारिक बन्छ। विद्यार्थीले।
केही कुरा सिकेर आउँछ, मेरो छोरा नातिले केही गर्छ भनेर पठाएको। अघि मेरो छोरी डाक्टर बनाउन मैले यहाँ पढ्न पठाएको छ भनेर अभिभावकले भन्नुभएको छ। के यसरी बनिएला डाक्टर, यसरी बनिएला शिक्षक? र अर्कोतिर के छ भने अब यहाँबाट गएर घाँस काट्नु परेको छ, मलाई थाहा छ, घाँस काट्नु परेको छ, अर्को काम गर्नु परेको छ, अर्को काम गर्नु परेको छ, कुनै के के हो, के के काम गर्नु परेको छ। तपाईँ यहाँबाट गएर आमालाई त 8-9 बजेसम्म फुर्सदै छैन, वस्तुभाउको धन्दा, त्यस पछाडि गएर खाना पकाऊ, खुवाऊ। बुवा र आमाको कुरा कहिलेकाहीँ सुन्नु क्या, के भन्छ थाहा छ? हाम्रो छोरालाई त पठाएको के हो र भने जस्तो छैन हौ बुढी भइराखेको छ। तेरो छोरी खत्तम भई खालि टिकटकमा गरेर नाच्नु पाएको छैन है, नाच्न भन्दा केही आएन यसलाई। नाच्ने कला हो है, फेरि म कलाको सम्मान गर्छु छोरी पढ्दै। अनि आमाले तपाईँकै लागि गाली खानुपर्छ बाटो। अन्ततः कस्तो आमा र बाटो केमा गएर सल्लाह मिल्छ भने नाचे पनि जे गरेर भए पनि छोरी पढ्दै चाहिँ छे भन्नेमा गएर टुङ्गिन्छ। त्यो मान्छे हिँडेको मान्छेलाई ल्याउनको लागि मलाई एक दिन चाहिँ जब मैले मेरो आमालाई हेरेँ नि, मेरो आमाको दुःखलाई मैले नजिकबाट हेरेँ नि, अघि भने नि मेरो आमाको पनि त्यही हो, त्यही खालको कष्टहरू छ। आमा जानु चुलामा भान्सामा तपाईँको आमा काम गर्दै हुनुहुन्छ, उहाँलाई एकचोटि तपाईँले खुट्टाको बुढी औँलादेखि यहाँसम्म हेर्नु, तपाईँले जवाब पाउनुहुनेछ। सास लिनुभन्दा अगाडि पल्ला गरे तल्ला गरे भन्दा अगाडि बढाउनु छ। मैले मेरो समयमा विद्यालय नजिक नभएर समय पुग्नुपर्ने अवस्था थियो, तर तिमीहरूका समयमा यहाँ घट्दै यहाँ विद्यालय पाएका छौ। मैले पढ्न नपाउँदै गर्दा म तयारी भएको छु, मलाई गाह्रो भएको छ, मलाई कालो अक्षर भएछ। सपनाहरू यो बन्नु थियो, त्यो बन्नु थियो, फलाना फलाना सबै यस्तै त्यस्तै भए। मैले चाहँदा यस नो लाउडली जम्मा चारजनालाई यस नो, यस नो। त्यस पछाडि तपाईँ 98 मध्येमा पढ्नुहुन्छ। अनि यो घामको राम्रो चामले केही हुनेवाला छैन। कक्षा कोठालाई यस्तै बनाइदिनु भयो भने सरभित्र विद्यार्थीलाई तौल्न सक्ने क्यापासिटी हुनु पर्यो। नबस, खुट्टाले राखेर बस भन्ने। त्यस पछाडि नानी तिमी हेलो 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 ओ कालु यता हेर के, यसरी हेर भन्ने। ओके, अब यसले यसरी हात थिचेर चाहिँ यसो गरेर यसरी यो थिचेको हातलाई यता फर्काउने। ओके, अब के भयो, सबैभन्दा पहिला सर र म्यामले कक्षा कोठामा बस्ने अवस्थालाई एक दिन मिलाइदिनु भने अघि पछाडि यसै मिलेर बस्छ। त्यस पछाडि विद्यार्थीले मलाई हेरेको छ कि छैन, जब उसले मलाई हेर्छ म उसलाई हेर्छु, मैले दिन खोजेको कुरा र उसले लिन खोजेको कुराको पारस्परिक तालमेल मिलिसके पछाडि विद्यार्थीले आफै बुझ्छ। मैले अघि क्लासमा पनि भनिसकेँ। अब तपाईँ पढ्नको लागि पनि तयार हुनुभयो, टिचर पढाउन पनि आउनुभयो, मैले धेरै भनिनँ, गुरुबा गुरुआमाहरू माफ गर्नु। अब यो टिचर अघि हिरो बनेर आउनुपर्छ भनेको टिचरलाई चाहिँ हिरो बनाउने कसले हो? नो, व्यवस्थापन समितिले, अभिभावकज्यूहरूले। अभिभावकज्यूहरूले के गरिदिनु पर्यो भने विद्यार्थीले कहिले सरलाई हिरो बनाउन सक्दैन। व्यवस्थापन समिति र अभिभावकज्यूहरूले के गर्नु पर्यो भने त्यो सरको इन्ट्री त्यहाँबाट हुँदै गर्दा सर भयो भने एकपटक तपाईँले फोन गरिदिनु भयो भने पक्कै पनि सरले आएर मलाई तिम्रो मजा आएन नि, यो विद्यालयमा आएर व्यवस्थापन समिति चलाइराख्दा, यो विद्यालयमा आएर आफू बस्दै गर्दा आज गार्जेन आज अभिभावक भन्दै के शिक्षा अभिभावक सङ्घका आदरणीय सरले चाहनुभयो भने उहाँले फेरि त्यो सर म विद्यालय जान्छु भन्दा सम्भावना होला त? के तपाईँको आमा र बुवाले चाहेर पनि तपाईँको जस्तै कपडा लगाएर आएर तपाईँसँगै बसेर पढ्न मिल्ला त? सकिएला त? सकिँदैन, सकिँदैन। यस नो, सकिँदैन नि, सकिँदैन, कुनै पनि हालतमा सकिँदैन। जब
यो जुन
विद्यार्थी, शिक्षक र अभिभावक बीचको त्रिकोणात्मक सम्बन्धलाई उजागर गरिसके पछाडि हामी त्यसै विद्यालयमा पढ्दै गरेका भाइ बहिनीहरूको अर्गानिक प्रस्तुतिलाई नजिकबाट निहाल्न लाग्छौँ।
बुलन्द लिडर खोजी अभियान शैक्षिक मोडलका लागि बुलन्द आवाजका लागि यहाँ छानिएका विद्यार्थीहरूमध्ये म 12 नम्बर विद्यार्थीलाई बोलाउन गइरहेको छु। सदिच्छा विक, कक्षा 4।
सम्पूर्णमा नमस्कार, मेरो नाम सरिक छविका, म कक्षा 4मा पढ्छु। मेरो घर धारपानी, भोटेकोसी गाउँपालिका वडा नम्बर 1 धारपानी हो। मेरो विद्यालयको नाम श्री गुम्बा आधारभूत विद्यालय हो।
फुरबुटी शेर्पा कक्षा 4 गुम्बा आबीको।
सम्पूर्णमा नमस्कार, मेरो नाम फुर्बुटी शेर्पा हो। म कक्षा 4मा पढ्छु। मेरो विद्यालयको नाम श्री गुम्बा आधारभूत विद्यालय हो। मेरो गाउँको नाम भोटेकोसी गाउँपालिका वडा नम्बर 1 धारपानी हो। हस् त, धन्यवाद। सरी मिस, मलाई ज्वरो आएको छ, मैले बोल्न सकिनँ।
Okay, it's okay. I will teach. Okay.
तिमी चाहिँ किन रोएको? अरे वो तो बीमार है इसलिए रो रहा।
सम्पूर्णलाई नमस्कार, मेरो नाम खुसङ लामा, म कक्षा 5मा पढ्छु। मेरो घर भोटेकोसी गाउँपालिका वडा नम्बर 1 काङलाङमा पर्छ। मेरो विद्यालयको नाम श्री सेती देवी आधारभूत विद्यालय हो। यहाँ हाम्रो स्कुल वरिपरि घेरा लागेको छ र मेरो मिल्ने साथीको नाम मिङमा ढमा शेर्पा हो। धन्यवाद।
बोलिन्, उनले आफ्नो तरिकाले बोलिन्, त्यसको लागि म उनलाई धेरै धन्यवाद दिन चाहन्छु।
सर, हजुरलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
Phulsangmu, thank you so much. तिम्रो क्लास 5मा भयो र फर्स्ट टाइम होला सम्भवतः। You have done very better, धेरै राम्रो गरेको छ।
सबैलाई नमस्कार, मेरो नाम याङजी शेर्पा हो। म कक्षा 6मा पढ्छु। मेरो विद्यालयको नाम श्री सेती देवी आधारभूत विद्यालय। मेरो घर चाहिँ भोटेकोसी गाउँपालिका वडा नम्बर 1मा छ। यहाँ सर मिसहरू चाहिँ 9जना हुनुहुन्छ, एकजना कर्मचारी हुनुहुन्छ। यहाँ खाजाको व्यवस्था पनि हुनुहुन्छ।
म 12 कक्षा पनि त पसिना आइसक्यो यहाँ, होइन? म 12 कक्षा पढ्नेलाई पसिना आइसक्यो, उसले आँट गरेको छ, होइन? होइन त, यो पनि हो नि अहिले। हस् हस्, thank you. ल।
हुन्छ, धेरै धन्यवाद नानी, तपाईँले जुन प्र्याक्टिसमा कोसिस गर्नुभएको छ।
नमस्कार, मेरो नाम समीर शेर्पा हो। म कक्षा 6मा पढ्छु। मेरो विद्यालयको नाम श्री सेती देवी आधारभूत विद्यालय हो। मेरो विद्यालयको स्थापना 2047 सालमा भएको थियो। हाम्रो विद्यालयको वरिपरि घेराबार लगाएको छ। घेराबार आधा लगाएको छ, त्यो पनि भत्किएर जाँदैछ। हाम्रो विद्यालयमा चारवटा भवन छन्, तीमध्ये दुईवटा पक्की र दुईवटा टिएलसी छन्। हाम्रो
प्रस्तुति एकदम राम्रो छ, योभन्दा राम्रो गर्दै जानु होला पछि पछि पनि।
कक्षा 6मा जम्मा 6जना विद्यार्थी छन्। 6जना मध्येमा एकजना बोय केटा, एकजना ऊ मात्र हो, अनि 5जना चाहिँ छात्र गर्ल्सहरू छन्। समग्रमा उनको प्रयास 6 क्लासको विद्यार्थीले यतिसम्म बोल्नु र पहिलोचोटि र उसको प्रयास चाहिँ आफ्नो परिचयसहित समग्र विद्यालयको त्यो परिचय उसले दिन खोजेको छ। त्यसले गर्दा उसको प्रयासलाई धेरै धेरै धन्यवाद।
अहिले भाइले ठ्याक्कै एउटा कस्ता खालको चाहिँ एउटा मलाई पनि मनमा लाग्ने खालको कुरा उठाइदिनु भयो। जुन खालको एउटा सरस्वती पूजाको बेलामा सरस्वती पूजा गर्ने ठाउँ एउटा मन्दिर छैन भन्ने कुरा भयो। यो मन्दिर अब यो आर्थिक वर्षपछि अवश्य नै बन्नेछ। कति के छ लागत एस्टिमेट झिकेर म प्राविधिकलाई यहाँ पठाएर यहाँको लागत एस्टिमेट झिकेर यो बजेट चाहिँ आर्थिक वर्षमा विनियोजित गर्ने यहाँ भाइलाई बाचा गर्दै र भाइको चाहिँ प्रस्तुति एकदमै राम्रो छ। एकदम अलिकति विद्यार्थी माध्यममा ट्यालेन्ट खालको देखेँ र अझै पनि हेर्न बाँकी छ हामीले। अझ भन्न पर्दा यो कार्यक्रममा मलाई बोल्न दिएकोमा अथवा चाहिँ मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा धन्यवाद पनि भन्यो भने अझ राम्रो देखिन्थ्यो कि भन्ने मलाई लागेको छ। हस्, धन्यवाद यहाँको उत्तरोत्तर प्रगति होस्।
आफ्नो विचार राख्ने क्रममा आउँदै हुनुहुन्छ कक्षा 6 की बहिनी रिजु विक, आफ्नो जोरदार प्रस्तुतिको लागि।
रेडी।
पुनः नमस्कार, मेरो नाम रिजु विक हो। म कक्षा 6मा पढ्छु। मेरो विद्यालयको नाम श्री सेती देवी आधारभूत विद्यालय हो। मेरो विद्यालयको स्थापना 2047 सालमा भएको थियो। हाम्रो विद्यालयमा 4वटा भवनहरू छन्, तीमध्ये 2टा टिएलसी र 2टा पक्की भवनहरू छन्। हाम्रो विद्यालयको वरिपरि घेराबार लगाएको छ, तीमध्ये घेराबार पुराना लगाइसक्ने बेलामा भत्किएको छ। हामी प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप गर्छौँ। धन्यवाद।
विद्यार्थीहरूलाई म केही भन्न चाहन्न, उनीहरूले आफ्नै तर्फबाट प्रयास गरेको हो, यति भन्नु पनि उनीहरूको एकदमै ठुलो कुरा हो।
धन्यवाद, thank you.
अब प्रस्तुतिको क्रममा आउँदै हुनुहुन्छ पेङ्ग्यालसाङ शेर्पा।
कक्षा 7।
सम्पूर्णलाई नमस्कार, मेरो नाम पेङ्ग्यालसाङ शेर्पा हो। म कक्षा 7 मा पढ्छु। म अहिले 13 वर्षको भएँ। मेरो विद्यालयको नाम चाहिँ श्री सेती देवी आधारभूत विद्यालय हो। म अहिले 7 कक्षामा अध्ययन गर्दैछु। मेरो विद्यालयमा चाहिँ खानेपानी र खाजाको धेरै सुविधा रहेको छ। हाम्रो विद्यालयमा चाहिँ चारैतिरबाट घेराबार लगाएको छ। अझै पनि घेराबार पुरा भएको छैन। हाम्रो विद्यालयमा चाहिँ जम्मा 4वटा भवनहरू रहेका छन्। हाम्रो विद्यालयको पछाडि चाहिँ एउटा बरको रुख पनि रहेको छ। हाम्रो विद्यालयको छेउमै एउटा स्वास्थ्य केन्द्र पनि छ, जहाँ सामान्य उपचारहरू हुन्छन्। धन्यवाद।
धन्यवाद पेङ्ग्यालसाङ शेर्पालाई। उसले गरेको प्रयास चाहिँ एकदमै राम्रो छ।
नमस्कार, मेरो नाम पासाङजी शेर्पा हो। म भोटेकोसी गाउँपालिका वार्ड नम्बर 1 काङलाङमा बस्छु। मेरो विद्यालयको नाम श्री सेती देवी आधारभूत विद्यालय हो। म यस विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र हुँ। म यस विद्यालयको कक्षा 7 को अध्ययनरत छात्र हुँ। मेरो विद्यालयको प्रधानाध्यापकको नाम परशुराम गौतम हो। मेरो विद्यालयको अध्यक्षको नाम सुरेश विक हो। मेरो विद्यालयमा 4वटा भवनहरू छन्। भवनहरू राम्रो नभए पनि खानेपानी, खाजा र शौचालयको चाहिँ धेरै सुविधा भएको छ।
आमालाई त डर लाग्दो रहेछ माइकदेखि।
एकदमै राम्रो छ, एकदम ढुक्क, एकदम चाहिँ तपाईँ हडबडे नहडबडे गर्न चाहिँ एकदम ढुक्क लगाएर ठक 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 अघि राजन सरले भने जस्तो आएर बोल्नु भएको छ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम देवा शेर्पा हो। मेरो विद्यालयको नाम श्री देवी आधारभूत विद्यालय हो र मेरो विद्यालयमा खानेपानी तथा खाने खाजाको सुविधा पनि छ र हाम्रो विद्यालयमा चारैतिरबाट घेराबारा पुरा लगाइएको छैन र हाम्रो विद्यालयमा मन्दिरको कमी पनि छ र हाम्रो स्वास्थ्य केन्द्रको लागि एम्बुलेन्सको कमी पनि छ। र हाम्रो विद्यालयमा जम्मा 4वटा भवन छ, तीमध्ये पनि कोही कोही त पक्की छैन। र हाम्रो विद्यालयमा एउटा अफिस रुम छ र एउटा कम्प्युटर रुम छ। जम्मा कम्प्युटर 9वटा छन् र हाम्रो विद्यालयमा बाल विकासदेखि कक्षा 8सम्म पढाइ हुन्छ। जना पुरुष हुनुहुन्छ। धन्यवाद। ल, तपाईँलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
के रे नाम? क्यामराम्यान है, राम्रो छ। अलिकति अझ अलिकति हात हाल्यौँ, अलिकति बिस्तारै सरले भने जस्तो यो हात चाल्न पर्छ भने चाहिँ के भने यो हातले कसैले थाहा नहुनेले हातको इसारा पनि थाहा हुन्छ कि म यहाँ यो यहाँ भन्छौँ नि, त्यसले गर्दा हातको इसारा बराबर जानुपर्छ भन्ने त्यो कि है। ल राम्रो छ ल, एकदम बेस्ट अफ लक।
तपाईँलाई नि मेरो प्रस्तुति कस्तो लाग्यो सर?
केटो त उता नि गएको के हो?
फर्स्ट अफ अल अब देवाले चाहिँ आफ्नो प्रस्तुति कस्तो लाग्यो भनेर सोधेको पनि तिमीलाई धेरै धेरै धन्यवाद छ होइन। तिम्रो आँट साहस फ्युचर, तिम्रो भविष्य राम्रो छ। तिमीमा त्यो हाउभाउ छ नि, जेस्चरिङ भन्छ, भेरी बेस्ट, राम्रो छ। निडरपना छ है, आँटिलो पनि देखिन्छौ, सिलसिलेबार पनि छ, राम्रो छ। अल the best है।
Thank you र धन्यवाद।
मेरो नाम लक्की लामा हो। म कक्षा 8मा पढ्छु। म पढ्ने विद्यालयको नाम श्री सेती देवी आधारभूत विद्यालय हो। म 12 वर्षको भएँ। यहाँका सर मिस नौजना हुनुहुन्छ र एकजना कार्यालय सहयोगी हुनुहुन्छ। यहाँ यो विद्यालयमा चारैतिर घेराबार लगाइएको छ, तर अधुरो भएको छ। अधुरो भएको घेराबारहरू नि चर्किएका छन्। अनि हामी विद्यालयमा प्रवेश गर्नका लागि एक मूल गेट बनाइएको छ। हाम्रो विद्यालयमा चारवटा भवनहरू छन् अनि दुईवटा पक्की र दुईवटा टिएलसी पक्की भवनहरू पनि चर्किन थालेका छ। टिएलसी भवन पनि असुरक्षित छन्। हामीलाई यहाँ बाल विकासदेखि 8 कक्षासम्म शिक्षा प्राप्त गर्न पाइन्छ। यहाँ बाल विकासदेखि 8 कक्षासम्मका विद्यार्थीलाई खाजाका सुविधा र सफा पानी पनि पाइन्छ।
हामी यति अब ऊ झुङ्गा फुलिसक्यो, कपाल फुलिसक्यो, पढ्नु पाएनौँ। आज हाम्रो यसको आमा त मेरो छोरी भनेपछि आमा छोरीको छोराले यतिसम्म चाहिँ यो स्कुलमा हाम्रो गाउँठाउँमा यति ल्याउनु भन्ने कुरा हाम्रो जनजातिको हिसाबले, हामी लामा शेर्पा तामाङको हिसाबले पनि यो धेरै म गर्व छु यसको लागि।
ए हजुर, लो ताली माग्यो कथा ल।
All, my name is Lakshmi Bika. I read in class 8. I live in Bhotekoshi RM1, Kanglang, Sindhupalchok.
माइकमाथि
Our school name is Sri Seti Devi Basic School.
यता फर्किनु।
Our principal name is Parasuram Gautam. Our SMS president name is Suresh Bika. There are two playgrounds. There are two kitchen garden. There is a kitchen room. There are 9 computers. There are 9 teachers and a non-staff. There are 4 toilets. There are 13 taps. Have a nice time. Thank you.
मेरो आदरणीय ठुलो बुवा, तपाईँ त अन्तर्राष्ट्रिय कलाकार भइसक्नुभयो, तपाईँले त देश विदेशमा नाम कमाउनु भएको छ। अब यो छोरीको प्रस्तुति कस्तो लाग्यो यसरी?
Ma'am, मेरो प्रस्तुति कस्तो लाग्यो?
ओ गुड,
Thank you, Lakshmi.
अलि माइकमा,
It is your first effort.
अलि माथि।
You well done. Your future is bright. You continue your practice. Thank you.
Lakshmi, सबभन्दा पहिलो कुरा चाहिँ ट्राई is best भन्छ क्या। जसले केही गर्ने प्रयत्न प्रयास गर्छ त्यो नै कुनै कुरा सफलताको सुरुवात हो, होइन? त्यसो भए कारणले तिमीले अब यहाँ सबैमध्ये अङ्ग्रेजीमा भन्ने तिमीले जुन साहस गर्यौ, आँट गर्यौ, यसको लागि चाहिँ म I want to salute you है। I am everybody putting hands together for you. यो चाहिँ तिमीले एकदम रिमेम्बर गर्ने, रिमाइन्ड गर्ने, राम्रो छ। For the future all the best है। Thank you.
Good afternoon, everyone. Accept my warm greeting. My name is Saraswati Bika. I read in class 8. I am 14 years old. Today I say something. Our school. Our school name is Sri Seti Devi Basic School. There is compound wall. My school established in 2047 BS. There is 4 buildings. There are facility, clean water. There are 4 toilets. There are 9 teachers and 1 non-teaching. There are 2 small playgrounds. There are 13 taps. There are 9 computer labs. Aunty, हजुरलाई मेरो प्रस्तुति कस्तो लाग्यो?
राम्रो छ छोरीको बोलाइ। अनि यस्तै स्कुलमा पढेर पनि आज उहाँले इङ्ग्लिसबाट बुझाउन सक्नुभएकोमा धेरै धन्यवाद। अझ किनकि उहाँलाई म धेरै धेरै धन्यवाद दिँदछु। अझै पनि त्योभन्दा पनि ठुलो ठुलो स्कुलमा गएर यसरी नै बोल्न सकेको होस् सरस्वतीले भनेर म कामना गर्दछु।
यहाँलाई मेरो प्रस्तुति कस्तो लागिरहेको?
एकदम राम्रो बहिनी, तपाईँको प्रस्तुति, तपाईँको भोइस चाहिँ साँच्चीकै राम्रो छ। बुलन्द आवाजले खोजिरहेको भोइस तपाईँसँग छ।
बस्नेहरूभन्दा उठ्नेहरू, उठ्नेहरूभन्दा हिँड्नेहरू, अझ हिँड्नेहरूभन्दा पनि दमदार प्रस्तुति दिनेहरूको फरक माहौल हुन्छ।
यो सरको ताली घन्टी कतिचोटि बज्यो थाहा छैन आज।
सरी है, फेरि कुटौडा भइसक्यो भयो।
विनय सरका लागि यो ताली बजाउँदै गर्दा विनय सर, यहाँलाई भने यो कार्यक्रमले कस्तो लागिरहेछ अनि यो कार्यक्रमलाई हुन्छ त नि भन्दै गर्दा, गरौँ न त भन्दै गर्दा साँच्चीकै त्यो फिल आएको आएन? धन्यवाद छ।
भोटेकोसी लिस्तिकोटको बुलन्द लिडर अभियान र शैक्षिक उन्नयनका लागि बुलन्द बहस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै विद्यालयका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 1 लिस्तिकोटका अध्यक्ष श्री साङ्गु लामाज्यू र यहाँ उपस्थित हुनुभएका बा आमा सबैमा मेरो नमस्कार छ, टेसिदेले छ। यो कार्यक्रम हामीले गत वर्ष पनि सञ्चालन गरेको थियौँ तातोपानी वार्ड नम्बर 2मा। यस वर्ष राजु सरले चाहिँ वार्ड नम्बर 1मा पनि यो खालको कार्यक्रम चलाउन भनेर उहाँले एउटा प्रस्ताव लिएर आउनुभयो। त्यसपछि राजा नेपाल सरसँग पनि कुरा भयो र म अत्यन्तै जिस्टमा भन्छु, हामी सबैजना हतारमा छौँ। मान्छेलाई बनाउने भनेको शिक्षा हो। शिक्षाले अझ थप मजबुत बनाउने भनेका चाहिँ यस्ता ट्रेनिङ प्याकेज कार्यक्रमहरू हो। हामी धेरै मान्छेहरू चाहिँ अहिले स्पेसिफिक ट्रेनिङहरू नहुँदाखेरि धेरै समस्या हुन्छ। त्यसमा पनि अहिले हाम्रो पाठ्यक्रमले चाहिँ सफ्ट स्किलको कुरा गर्छ। त्यो सफ्ट स्किल भनेको चाहिँ बोल्न सक्ने, कम्युनिकेट गर्न सक्ने, नेतृत्व प्रदान गर्न सक्ने, समन्वय गर्न सक्ने, मान्छेहरूसँग आफ्नो धारणा राख्न सक्ने, यस्ता कुराहरूको सिप चाहिँ अहिले अत्यन्तै अनिवार्य गरेको छ। त्यसै प्रसङ्गमा उहाँहरूले यो अहिले चाहिँ वाक कला एउटा चाहिँ अगाडि गएर स्टेजमा बोल्न पर्छ, किनभने हामीले हाम्रो धारणाहरू स्पष्ट रूपमा राख्न सक्यौँ भने धेरै कामहरू हुन सक्छन्। अभिव्यक्त गर्न सक्नु सबैभन्दा ठुलो कुरा हो। मानिसले आज यहाँसम्म आइपुग्न पनि उसको अभिव्यक्ति गर्ने सिप र क्षमताले नै यहाँसम्म आइपुगेको हो। त्यसको लागि बुलन्द टिमलाई विशेष धन्यवाद दिँदै अझ महत्त्वपूर्ण धन्यवाद चाहिँ वार्ड नम्बर 1का वडा अध्यक्षज्यू, जसले यो कार्यक्रम इनिसिएसन गर्नुभएको छ।
शैक्षिक उन्नयन लागि बुलन्द आवाजको एउटा लिडर खोजीको अभियानमा भाग लिनुहुने सबै भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। हार जित सबैको हुन्छ, सबैजना 12जना चाहिँ यहाँ चाहिँ सिलेक्टेड भयो भने चाहिँ यहाँबाट जुन कसरी छुटाउने, अब यो निर्णायक मण्डललाई पनि धेरै गाह्रो भएको छ मलाई लागेको छ, किनभने एउटा विषयवस्तुमा पनि नटकेको भन्ने पनि छ उहाँहरूको एउटा, अब त्यसले गर्दा पनि उहाँहरूलाई गाह्रो भएको होला। त्यसले गर्दा निर्णय गर्न त्यति सजिलो छैन, गाह्रै हुन्छ। त्यसकारण नै तपाईँहरूलाई निर्णय मण्डलमा राखेको हो। र यो कार्यक्रमलाई चाहिँ म के भन्न चाहन्छु भने, अघि भर्खरै मैले राजन सरले बोल्दै गर्दा यो विद्यार्थी र अभिभावकको बिचमा बोल्दै गर्दा साँच्चीकै मलाई मन छोएको थियो। साँच्चीकै त्यो मैले यसो हेर्दाखेरि अभिभावकहरू पनि कता कता टुलु टुलु हेरिरहेको थियो। साँच्चीकै यो कुरा हो त, हामीले विद्यार्थीहरू भाइ बहिनीहरू कसरी चाहिँ स्कुल पठाएको थियौँ, के कति खर्च गरेर पठाएको थियौँ, के खायौँ मैले, के लाएनौँ, तर मेरो छोराछोरीले राम्रै पढोस्, राम्रै लाओस्, राम्रै चाहिँ शिक्षा हासिल गरोस्, स्कुलमा चाहिँ यो पढाएर म यो गर्छु त्यो गर्छु भन्ने एउटा ड्रिम, एउटा सपना लिएर चाहिँ उहाँहरूले स्कुल पठाउनु भएको छ। त्यसले गर्दा यो गाउँठाउँमा, यो माथिल्लो भेग पहाडी क्षेत्रमा यो कार्यक्रम राख्नुको अर्थ पनि, किनभने मैले देखेको छु कसैसँग परिचय दिँदाखेरि पनि आफ्नो नाम चाहिँ दिँदाखेरि पनि हामी अकमकी छौँ, कतै कतै भन्न नसकिने अवस्थाहरू छ, कतै कतै लजाएर चाहिँ मुसुक्क हाँसेर हिँडिदिने चलनहरू छ। त्यसले गर्दा अब चाहिँ त्यस्तो होइन, अब चाहिँ यहाँ देश परिवर्तन भइसकेको छ, ठाउँ परिवर्तन भइसकेको छ, हामी पनि के परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले हामीले यो कार्यक्रम राखेको छौँ। आज मैले यति बोलेँ, म अर्कोचोटि अवश्य म सिलेक्टेड हुन्छु भन्ने हिसाबले तपाईँहरू लाग्नु होला।
यो देव शेर्पा रहेछ ल, 5 नम्बरमा देव शेर्पा ल।
सरस्वती विक परेको छ।
थ्रीमा पढ्न सफल भएको छ फुर्बुटी शेर्पा।
टप टूमा हुनुहुन्छ any guess?
Guess छ पैसा?
None other than number 2मा पढ्न सफल हुनुभएको छ Samir Sherpa. Please put your hands together. More, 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 more. Lucky Lama, please. सबैले ताली उहाँलाई स्वागत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरी म धेरै धेरै धन्यवाद दिँदछु विनय सर र हाम्रो वडा अध्यक्ष होइन साङ्गो लामाज्यूलाई म धेरै धेरै धन्यवाद दिन्छु है। यो धन्यवाद दिने समय मैले धेरै खोजिरहेको थिएँ, तर आज मौका मिलेको छ। के चाहिँदो रहेछ? शिक्षा चाहिँ ठुलो रहेछ है, शिक्षा ठुलो रहेछ। अनि शिक्षाको लागि आजको यो कार्यक्रम चाहिँ हामीलाई धेरै उत्साहित बनाएको छ है। विशेष गरी हाम्रो राजन सर अनि उहाँको टिमहरू आएर हाम्रो विद्यालयमा चाहिँ एउटा निप्न लागेको बत्तीमा तेल थपिदिनु भएको छ है। एउटा अहिले चाहिँ अब बिजुली बत्ती बाल्छौँ र कतिपय चाहिँ यो बत्ती जाँदाखेरि हामीले टुकी बत्ती पनि बाल्छौँ नि, त्यो टुकी बत्तीमा चाहिँ तेल सिद्धिसिद्धेपछि त्यो बत्ती चाहिँ मर्न थाल्छ कि। त्यस्तै हाम्रो विद्यालयमा पनि कतिपय कुराहरू चाहिँ निभिसकेको थियो है। अनि आजको यो कार्यक्रमले चाहिँ के गरेको छ भने अभिभावकलाई पनि, शिक्षक शिक्षिकालाई पनि अनि विद्यार्थीहरूलाई पनि एउटा तेल थप्ने काम भएको छ।